गाइस, म चाहिँ मोटो मेकानिक विकास, हाल साइप्रसबाट। म चाहिँ आज तपाईँहरूको लागि पाँचवटा चाहिँ यस्तो देशहरू होइन, जहाँ चाहिँ तपाईँहरूलाई इजी भिजा दिन्छ अनि स्यालेरी पनि 2 लाखभन्दा माथि हुन्छ होइन। अनि त्यो देशहरूको बारेमा चाहिँ यो भिडियो बनाउँदैछु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। कुन चाहिँ देश आउन चाहिँ तपाईँहरूलाई इजी हुन्छ, चाँडो हुन्छ, 1-2 महिनामै आउन चाहनुहुन्छ भने चाहिँ यो यो देश एप्लाई गर्नु है त। यो चाहिँ मैले युरोपहरूको बारेमा मात्र भन्दैछु, यो साउदी, दुबई, कतारहरूको बारेमा हुँदैन, युरोपको बारेमा मात्र। नम्बर 1मा राखेको छु साइप्रस। तपाईँहरूले साइप्रस आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले टाइमिङहरू मिलाएर एप्लाई गर्नुभयो भने तपाईँहरूको 2-3 महिनामै मिल्छ है साइप्रस चाहिँ। सबैभन्दा भिजा चाँडो लाग्ने देश भनेको चाहिँ मैले देखेकोमा चाहिँ साइप्रस हो। त्यसैले मैले यसमा चाहिँ फर्स्टमा चाहिँ साइप्रस छ। अब किन साइप्रस भन्नुहुन्छ भने चाहिँ साइप्रस सेन्जेन कन्ट्री होइन, अनि तपाईँहरूको इन्डिया जानु पर्दैन होइन। त्यो भनेपछि टाइम घटिसक्यो होइन, किनकि तपाईँहरूले इन्डिया जान नपरेपछि 2-3 महिना त त्यहीँ सेभ भइहाल्यो होइन। तपाईँहरूले सबैभन्दा चाँडो युरोप आउन चाहनुहुन्छ भने चाहिँ एक नम्बरमा चाहिँ तपाईँहरूको साइप्रसै छ। यसमा चाहिँ धेरैवटा अरू देशभन्दा चाँडै हुन्छ भनौँ न। अब एउटा तपाईँहरूले राम्रो मेन पावर छानेर त्यसबाट एप्लाई गरेर छोडिदिनु भयो भने 2-3 महिनामै पनि तपाईँहरूको मिल्ने चान्सहरू हुनसक्छ। हेर्नु, साइप्रस आउन चाहनुहुन्छ भने चाहिँ। त्यही भएर पहिले फर्स्ट नम्बरमा चाहिँ साइप्रस राखेको छु। अनि अरू देशहरूको बारेमा भन्छु अब चाहिँ। अब नम्बर 2मा रहेको छ रोमानिया होइन। रोमानिया चाहिँ किन भन्नुपर्दाखेरि चाहिँ रोमानिया पनि आउनलाई अलिक सजिलै छ अनि चाँडो चाहिँ हुँदैन है। रोमानिया आउनको लागि चाहिँ तपाईँहरूको 7-8 महिना लाग्छ, तर फेरि लागत कम छ है रोमानिया जानको लागि। तपाईँहरूले 7 लाख हो कि समथिङ, 7 लाख जतिमा चाहिँ तपाईँहरूले रोमानिया आउन सक्नुहुन्छ। त्यही भएर मैले नम्बर 2मा चाहिँ रोमानिया राखेको छु। अनि अर्को रह्यो नम्बर 3मा रहेको छ हाम्रो ग्रिस होइन। ग्रिस पनि आजकल चाहिँ नेपालीहरू धेरैजना चाहिँ ग्रिस जान चाहनुहुन्छ कि मैले अब यस्तो बुझेको अनुसार चाहिँ ग्रिस पनि धेरैजना जानुहुन्छ है। ग्रिस पनि धेरै राम्रो देश छ। अनि त्यसमा पनि तपाईँहरूको इन्डियाहरू चाहिँ जानुपर्छ। जसरी पनि लाग्ने भनेको 7-8 महिना हो, लागत भनेको 9-10 जति लाग्छ होला भनौँ न, त्यस्तै लाग्छ है ग्रिस जानको लागि। अनि नम्बर 4मा रहेको छ हाम्रो क्रोएसिया। यिनीहरू देशहरू, माल्टाहरू, यिनीहरू सबै राम्रो छ कि तपाईँहरू अहिलेको लागि चाहिँ एप्लाई गर्दाखेरि तपाईँहरूले यो बेला एप्लाई गर्नुभयो भने सकेसम्म सबै कुराहरू चाँडो नै हुन्छ। त्यही भएर तपाईँहरूले एप्लाई चाहिँ गर्नु होला होइन। अनि केही बुझ्नु भएन भने मेरो अरू भिडियो पनि हेर्न सक्नुहुन्छ। तर मैले फर्स्टमा दिने भनेको चाहिँ साइप्रस चाहिँ दिन्छु। तपाईँहरू चाँडो आउन मन छ अनि खाडी मुलुकहरू जान मन छैन भने चाहिँ तपाईँहरू साइप्रस नै आउनु। अब तपाईँहरूसँग टाइम छ भने ग्रिस जानु, रोमानिया जानु होइन, क्रोएसिया जानु, ग्रिस, अरू टन्नै कन्ट्रीहरू छ होइन। तपाईँहरूले त्यसमा आरामले ढुक्क भएर एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई चाहिँ कहाँबाट गर्ने भन्ने थाहा छैन भने मेरो अर्को भिडियोहरू पनि बनाएको छु, तपाईँहरूले त्यसमा गएर पनि हेर्न सक्नु।